कहाँ बदलियो नेपाली कांग्रेस? संसदीय दलको नेता छनौटमै सकस, गगन कमजोर बन्दा बालेनलाई फाइदा। विशेष महाधिवेशन गरेर नेपाली कांग्रेसलाई कब्जा गरेका गगन थापा र विश्वप्रकाश शर्मा, जो 14औं महाधिवेशनबाट महामन्त्रीमा निर्वाचित भएका थिए, उनै दुई महामन्त्रीले सभापति शेरबहादुर देउवालाई पाखा लगाउँदै विशेष महाधिवेशन मार्फत नयाँ कार्य समिति बनाए। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्मले थापा नेतृत्वको कार्य समितिलाई वैधानिकता दियो। सर्वोच्चको निर्णयले दुई कांग्रेस एक भयो कि भएन अझै स्पष्ट रूपमा देखिएको छैन। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले छुट्टै भेला र बैठक गरिरहेका छन्। खड्काले संसदीय दलको नेता चयनमा भएको गलफत्तीमा असन्तुष्टि जनाएका थिए। डाक्टर शेखर कोइराला भने अब गगन नेतृत्वकै कांग्रेसमा जाने भन्दै खड्काले बोलाएको छलफलमा गएनन्। कांग्रेस अझै तङ्ग्रिन सकेको छैन। खै कहाँ बदलियो नेपाली कांग्रेस? विशेष महाधिवेशनबाट सभापति भएका गगन थापा सानेपामा पदभार ग्रहण गर्दै गर्दा पार्टीको माइनोट गर्ने रजिस्टरमा लेखेका थिए, बदल्यौं कांग्रेस, बदल्छौं देश। यही संकल्पका साथ नयाँ यात्रा प्रारम्भ गर्दैछौँ हामी। हाम्रो केवल एक ध्येय छ, देशको समुन्नति। यो स्लोगन कांग्रेसका नेता कार्यकर्ताका लागि उत्साह थप्ने एउटा नारा बन्यो। नेतृत्व फेरेर कांग्रेस बदलेको उद्घोष गरेका गगन थापा आफै जनताको मन जित्न सकेनन्। रासोपाको घन्टीले चुनाव जित्दा कांग्रेस नराम्ररी पछारियो। गगन विश्वले बदलेको कांग्रेसले भोट धेरै ल्याउँछ, 106 नयाँ अनुहारलाई टिकट दियो भन्दै गर्दा कांग्रेसको लज्जास्पद हारले नेता कार्यकर्तामा निराश थप्यो। चुनावमा रुख चिन्हमै भोट हाल्ने कन्जुस्याइ गरेका कांग्रेसीहरूले गगन विश्वलाई नै दोष दिँदै आफू बच्ने प्रयासको नाटक मञ्चन नै गरे। पार्टीको पराजयपछि गगन थापाले सभापतिबाट राजीनामा दिए, तर केन्द्रीय समिति बैठकले अस्वीकृत गरेपछि फेरि नेतृत्वमा फर्किएका गगन थापा चुपचाप छन्। विगतमा पार्टीभित्रै गलत गर्दा खरो रूपमा उत्रिने गगन अहिले भने सरकारको काम कारबाहीबारे एक शब्द पनि खर्चिएका छैनन्। संसदमा कमजोर कांग्रेस प्रमुख प्रतिपक्षी दल हो, तर उसको संसद उपस्थिति केवल हाजिर गर्ने थलो मात्रै बनिरहेको छ। अहिले संसद स्थगित छ, तर सरकारमा बसेका मन्त्री विवादमा आए। सम्पत्ति विवरण जिब्रो टोक्ने खालको देखियो। सुकुम्बासी बस्तीमा डोजर चल्यो। सुकुम्बासी बस्तीबाट हार गुहार चलिरहेकै छ। उनीहरूको बस्ने बास र खाने गाँस छैन भन्दै सडकमै दुखेसो पोखिरहेका छन्।
ठुलो छोरा अहिले काम गर्दै थियो, त्यो पनि घर भत्काएकोले गर्दा काम गर्न पाएको छैन। हामी त्यहाँ बसेको चाहिँ 63 सालदेखि बसेको बाबु। काम गरेर खान पाइन्थ्यो, काम पनि पाउने, कहीँ जान्छु भन्दा नि गाडीको पनि सुविधा होइन, हस्पिटल पनि नजिकै, सबै कुरो सेवा सुविधा भएर हो बसे।
तर प्रमुख प्रतिपक्षी दल कांग्रेस बोल्दैन, बरु हर्क साम्पाङ लगातार सुकुम्बासीको पक्षमा सरकारलाई खबरदारी गरिरहेका छन्। आन्तरिक किचोलोमै रहेको कांग्रेसको सानेपा विशेष महाधिवेशन पक्षवालाको मात्रै जमघट छ, बरु नेता चुपचाप घरमा छन्। 5 महिनादेखि देउबा पक्षीय नेताहरूले सानेपामा पाइला टेकेका छैनन्। अझै कांग्रेसले गर्ने कार्यक्रम पनि गुटगत भेला झैँ भइरहेका छन्। बदलिएको कांग्रेस के देशको परिघटनामा पनि नबोल्ने नै भएको हो त? संसदीय दलको नेता छनौटमै सकस, देश बदल्ने नारा बोकेर हिँडेको कांग्रेसले एक महिनादेखि संसदीय दलको नेता चयन गर्न सकेन। 38 सिटमा खुम्चिएको कांग्रेसमा संसदीय दलको नेतामै हानथाप चल्यो। सहमतिका नाममा दैनिक कार्यतालिका संशोधन गर्ने, तोकिएको निर्वाचन स्थगित गर्ने कांग्रेसमा खेल चल्यो। संसद सदस्यहरूले शपथ लिई बालेन्द्र शाह बालेन प्रधानमन्त्री भएको एक महिना पुरा भइसकेको छ। यसै बीचमा थ्रेस होल्ड पार गर्ने सबै राष्ट्रिय दलहरूले आफ्नो संसदीय दलका नेता 20-25 दिन पहिला नै चयन गरिसकेका छन्। 2/3 नजिक 182 सिटसहित बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चैत 12 गते सर्वसम्मत रूपमा बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्यो। 25 सिट सहितको तेस्रो दल नेकपा एमाले चैत 18 गते रामबहादुर थापा बादललाई चयन गर्यो। 17 सिट सहितको चौथो दल नेकपाले चैत 15 गते पुष्पकमल दाहाल प्रचण्डलाई दलको नेता चयन गर्यो। 7 सिट सहितको पाँचौं दल श्रम संस्कृति पार्टीले चैत 20 गते हर्क साम्पाङलाई र 5 सिट सहितको छैटौं दल राप्रपाले चैत 5 गते ज्ञानबहादुर शाहीलाई संसदीय दलको नेता चयन गरेको थियो। तर देशको प्रमुख प्रतिपक्षी शक्तिका रूपमा रहेको कंग्रेसले रस्सा कस्सीका बीच बल्ल तल्ल सोमबार दलको नेता चयन गरेको छ। अर्जुन नरसिंह केसी आचार्यको दाबीका बीच लामो रस्साकस्सी बीच कंग्रेसले संसदीय दलको नेतामा भीष्मराज आङदाम्बे चयन भएका छन्। आङदाम्बेले कंग्रेसको समानुपातिक सांसदबाट संसद प्रवेश गरेका हुन्। प्रमुख सचेतकमा दैलेख 1बाट निर्वाचित बासना थापा र इलाम 1बाट निर्वाचित सांसद निष्कर राईलाई सचेतक बनाइएको छ।
नेपाली कांग्रेसको संसदीय दलको नेताको चयनको प्रक्रिया आज टुङ्गिएको छ। यो केही समय अलिकति बढी लाग्यो। समय बढी लागेको हुनाले गर्दाखेरि स्वाभाविक रूपमा टिका टिप्पणीहरू भए। अब निर्वाचनको प्रक्रियाबाट हामीले भोलिपल्टै नेताको चयनको प्रक्रिया टुङ्ग्याउन सक्थ्यौँ, तर यो पटक बहुसङ्ख्यक सांसद साथीहरूको पनि चाहना सर्वसम्मतिबाट नेतृत्वको चयन होस् भन्ने थियो र पार्टीको नेतृत्वमा रहेको बहुसङ्ख्यक साथीहरूको चाहना पनि थियो। नेपाली कांग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबैभन्दा बढी गाह्रो छ। त्यसैले तपाईँहरूले बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो। तपाईँहरूले ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका थियौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ। तपाईँले केही अनुपस्थितिको कुरा गर्नुभएको छ, तर यो आज यहाँभित्र औपचारिक कुनै कार्यक्रम नहुने भएको हुनाले गर्दाखेरि मात्र हो, नभएदेखि आज भीष्मराज आङदाम्बे जो नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता हुनुहुन्छ, पार्टीको तर्फबाट विभिन्न जिम्मेवारी निर्वाह गरिसक्नु भएको, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा आज छलफल गरेर पार्टीको तर्फबाट उहाँको नामलाई सर्वसम्मत रूपमा प्रस्ताव गरिरहँदै गर्दाखेरि सबै साथीहरूले, सबै नेताहरूले बडो यो सम्मानका साथमा यो निर्णयलाई स्वीकार गर्नुभएको छ।
विशेष महाधिवेशनबाट निर्वाचित नयाँ जोस र जाँगर सहितको कार्य समिति लिएर निर्वाचनमा गएको कंग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी कुल 38 सिट प्राप्त गर्दै प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको हैसियत पाएको थियो। कंग्रेसभित्र नेतृत्व चयनमा भइरहेको ढिलाइले आन्तरिक समन्वय निर्माण र क्षमता युवाको राजनीतिक इच्छा शक्तिमाथि गम्भीर प्रश्न उठाएको छ। कंग्रेस दास र लासको पार्टी होइन भन्ने संसदीय दलको नेता चयनमा भएको लापरवाही र पुरानो शैली तथा प्रवृत्तिका विरुद्धमा उठेका प्रश्नको जवाब दिने कि नदिने, नयाँ नेतृत्वप्रति पार्टीका कार्यकर्ता, समर्थक तथा शुभेच्छकहरूमा ठूलो आशा र उत्साह देखिएको थियो। अब कंग्रेस बदलिन्छ, नयाँ सोच र नयाँ शैली देखिन्छ भन्ने विश्वास पलाएको थियो। तर निर्वाचन सम्पन्न भएको करिब 2 महिना पुग्न लाग्दा समेत संसदीय दलको नेता चयन हुन नसक्नुले ती आशाहरूमा निराशा थपिदियो। भागबण्डा र शक्ति सन्तुलनको पुरानै प्रवृत्तिले नयाँ नेतृत्वको सन्देशलाई कमजोर बनाएको छ। अझ गम्भीर कुरा त के छ भने हिजो 2079 सालको निर्वाचनमा नेतृत्व पुरानो भयो भनेर तत्कालीन सभापति शेरबहादुर देउवासँग चुनाव लड्ने र सधैँ युवा नेतृत्व चाहिन्छ भन्ने गगन थापाले अर्थात् बदलिएको कंग्रेसले अहिले संसदीय दलको नेता चयन गर्दा पुरानो र उमेर ढल्किएको नेतृत्व चयन गरेको छ। अब कंग्रेसले रास्वपाको करिब 2/3 नजिक रहेको सरकारलाई कसरी खबरदारी गर्छ हेर्न बाँकी छ।